नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वभरि कोरोना संक्रमितको संख्या 5,98,236 पुगेको छ भने मृतकको संख्या 27,372 भन्दा बढी नागिसकेको छ। डब्लुएचओका अनुसार शनिबारसम्म विश्वका 201 देशमा यो रोग पुगिसकेको छ। अमेरिकामा सबैभन्दा बढी संक्रमित 1,04,256, इटालीमा सबैभन्दा बढी मृत्यु भएको छ, त्यहाँ मृतकको संख्या 9,134 पुगिसकेको छ। महामारी फैलिए यता इटालीमा कोरोना भाइरसका कारण कम्तीमा 51 जना चिकित्सकको मृत्यु भएको छ। स्पेन, जर्मनी, फ्रान्स, इरान लगायतका अधिकांश मुलुकहरूमा संक्रमणको बाढी नै आएको छ। विश्वभर कोरोनाले एकैसाथ कहर बर्साउँदा स्वास्थ्य उपकरणहरूको अभाव सृजना भएको छ। विश्व स्वास्थ्य संगठनका प्रमुखले कोरोना भाइरसको महामारीसँग जुझ्ने एउटा प्रमुख उपाय संक्रमणको शंका लागेका धेरैभन्दा धेरै मानिसहरूको जाँच गर्नुपर्ने बताएका छन्। तर अधिकांश मुलुकमा संक्रमण जाँच गर्ने किटकै अभावका कारण यो रोगले अझै कति क्षति गर्ने हो अनुमान गर्न निकै गाह्रो छ। नेपालमा शनिबारसम्म 5 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। पाँचौं संक्रमित दोस्रो संक्रमितसँगै नेपाल आएकी थिइन्। ब्रिटेनमा प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस संक्रमण भएको खबर आइरहँदा यता नेपालमा कोरोनाको चौथो संक्रमितको पुष्टि भएको थियो भने आज फेरि नयाँ संक्रमित भएको पुष्टि भएको छ। उनी बागलुङकी युवती हुन्। धौलागिरी अस्पतालमा उनको स्वाब संकलन गरी परीक्षणका लागि पठाइएको थियो। चौथो र पाँचौं संक्रमित काठमाडौँ बाहिर देखिएको घटना हो। चौथो बिरामीको अवस्था सामान्य रहेको र उनी धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर ती बिरामी अस्पतालमा आफूले राम्रो उपचार नपाएको गुनासो गर्न थालेका छन्। उनलाई संक्रमण पुष्टि भएपछि उनको परिवारको सबै सदस्यको स्वास्थ्य परीक्षण गर्नुपर्ने र क्वारेन्टाइनमा बस्नुपर्ने भएकाले आफ्नो खानपान र अन्य व्यवस्थाका लागि कठिनाई भएको र अस्पतालले पनि राम्रो केयर नगरेको उनी बताउँछन्। उनले भनेका छन्, न चिकित्सक हेर्न आए न तातो पानी नै दिए। यसभन्दा बढी हामी उनका पीडादायी अभिव्यक्ति यहाँ प्रस्तुत गर्दैनौं। अहिलेसम्म जम्मा 5 जनामा संक्रमित, एकजना त घर फर्किसकेका छन्। यति थोरै संक्रमित हुँदा त यस्तो ट्रिट बिरामीलाई गरिन्छ भने युरोपियन तथा अमेरिका जस्तो भयावह स्थिति आयो भने के होला हाम्रो अवस्था? यसको उत्तर हामीले सायद भनिरहनु नपर्ला। गुनासो सम्बोधन होस्, बिरामीले राज्यविहीनताको कल्पना गर्न नपरोस्, यसमा अस्पताल वा स्थानीय सरकारको विशेष ध्यान जाओस्। पछिल्लो हप्ता विशेष गरी भारत र नेपाल दुवैतिर लकडाउन गरिएपछि देश बाहिर रहेका नेपालीहरूको नेपाल आउने क्रम उल्लेख्य रह्यो। यो बीचमा 1 लाख बढी मानिसहरू भारत तथा अन्य खाडी मुलुकबाट नेपाल भित्रिए। जुन परिस्थितिमा उनीहरूको आवागमन भयो त्यसमा सरकारले विशेष सावधानी सहित उनीहरूको निगरानी गर्दै क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गर्नुपर्थ्यो, तर त्यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेन। धेरै मानिसहरू बिना जाँच परीक्षण आफ्नो गाउँतिर लागे। कति मानिस कुन ठाउँमा गए त्यो धरी यकिन हुन सकेको छैन। पहिला आफै क्वारेन्टाइन जस्ता देखिएका गाउँहरू एकाएक भरिए र अहिले कुन गाउँमा कति संक्रमित कुन अवस्थामा छन् त्यसको भेउ पाउन स्थानीय सरकारलाई धौधौ परेको छ। कतिखेर भुसमा आगो सल्किए जसरी सिङ्गो गाउँहरू नै कोरोनाको चपेटामा देखिने हुन् पत्तो छैन। हुन त स्थानीय पालिकाहरूले सतर्कताका लागि केही कामहरू गरिरहेको बताएका छन्, तर एकैसाथ आएका सयौं मानिसहरूलाई सतर्कतासँगै उनीहरूको स्वास्थ्य परीक्षण पनि गरिनु पर्थ्यो। सावधानीका उपायहरू निरन्तर अवलम्बन नगरे जतिखेर पनि स्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। यस्तोमा राखिएकाहरू पनि क्वारेन्टाइन छोडेर भागेका दृश्यले हाम्रो संयन्त्रले कसरी काम गरिरहेको छ थाहा हुन्छ। फेरि चौथो संक्रमित कुन बिरामी मार्फत नेपाल फर्केका थिए भन्ने बारे सोधखोज भइरहेको बताइन्छ। उनी काठमाडौँ ओर्लिएपछि ककसको सम्पर्कमा आए। काठमाडौँबाट गाउँसम्मको उनको यात्रामा संक्रमणको फैलावट कुन गतिमा भयो, को को जोखिममा परेका छन् त्यसको विवरण लिन त्यति सजिलो छैन। सोधखोजमै समय लाग्दा त्यसले कस्तो दुर्घटना निम्त्याउने हो। त्यस्तै फ्रान्सबाट फर्किएकी संक्रमणको पुष्टि भएकी युवती सवार विमानमा सवार रहेका 158 मध्ये शनिबारसम्म 84 जना मात्रै सेल्फ क्वारेन्टाइनमा रहेको र अन्यलाई अझै प्रहरीले फेला पार्न सकेको छैन। यी घटनाहरूले नेपालको कुन सहर कुन गाउँ कति जोखिममा छ, संक्रमित कतै तपाई हामी बीचमा त छैनौं भन्ने त्रास पनि उत्पन्न गरिदिएको छ। त्यसैले घर बाहिर पटक्कै ननिस्कौं। कोरोनाको संक्रमणबाट बच्न अहिलेको एक मात्रै उपाय भनेको घरभित्रै आफूलाई लकडाउन गर्नु हो। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको झण्डै 20 दिन भयो। यो अवधिमा विश्वले नराम्रो मूल्य चुकाइसक्यो।
यो क्रम रोकिने छाँटकाट पनि देखिँदैन। यद्यपि कोरोनाको उद्गमस्थल चीनमा अवस्था सामान्य उन्मुख भएको बताइन्छ, तर अन्य राष्ट्रसँगै नेपाल अब यसको चपेटामा आइसकेको छ। विज्ञहरू भन्छन्, जति धेरै संख्यामा नमुना परीक्षण गरियो उति नै संक्रमितहरूलाई समुदायबाट अलग्याउन सकिन्छ र संक्रमितको उपचार तथा समुदायको सुरक्षाका लागि अन्य उपायहरू अपनाउन सकिने उनीहरू बताउँछन्। तर नेपालमा शंकास्पद संक्रमितका लागि त परै जाओस्, उनीहरूको उपचारमा संलग्न हुने स्वास्थ्यकर्मीहरूले प्रयोग गर्ने सामान्य मास्क, पन्जा वा शिरमा लगाउने टोपीहरूका लागि पनि हार गुहार गर्नु परेको अवस्था छ। वीर अस्पताल जस्तो ठाउँमा त स्वास्थ्यकर्मीहरूले स्वास्थ्य उपकरण नपाएको गुनासो आइरहेको छ भने अन्य अस्पतालहरूका हालत के होला? यति बेला मुलुक नै कोरोनाका कारण लकडाउन गरिएको छ। यस्तो अवस्थामा यो संक्रमणलाई फैलन नदिने हर एक उपाय अवलम्बन गरिनुपर्छ। अहिले हामीले सुनेको सबैभन्दा ठूलो समस्या भनेको टेस्ट किट, पीपीई, मास्क नै हो। यसको अभावमा शंका लागेर आफै अस्पतालसम्म गएका बिरामीहरूले पनि परीक्षण गर्न पाएका छैनन्। देशको हरेक जिल्ला वा प्रादेशिक अस्पतालहरूमा जाने बिरामीको एउटै गुनासो छ, अस्पतालले हेरिदिएन र अस्पतालहरूको पनि एउटै जवाफ छ, आवश्यक उपकरण नै छैन। यस्तोमा राज्यको दायित्व हुन आउँछ आफू कहाँ भएको अस्पताल वा स्वास्थ्य संस्थाहरूलाई चुस्त दुरुस्त राख्ने। संकटको यो घडीमा समाधान पनि तुरुन्तै हुनुपर्छ। हामी बैठक बस्दैछौँ, निर्णय गर्छौँ, आगामी बैठकबाट निचोडमा पुग्छौँ भन्ने हाम्रा नेताहरूको गति र मतिले नेपाली जनतालाई नै नडुबाउला भन्न सकिँदैन। हुन त 10,000 पीपीई, 2,000 बढी टेस्ट किट जहाजबाट आज भोलि नै 1 लाख पीपीई, 10,000 टेस्ट किट ल्याउने भनिएको छ। भोलि नै देशका सबै अस्पतालहरूमा वितरण गरिने पनि भनिएको छ। यसले केही राहत त अवश्य देला। यी कामहरू अलि अगाडि नै गरिदिएको भए सायद आज नेपालमा हजारौंको नमुना परीक्षण गरेर कोरोनाको जोखिम कस्तो छ केही आंकलन गर्न सकिन्थ्यो र त्यही अनुसारका कार्यक्रमहरू अगाडि बढ्थे होलान्। किट, पीपीई त बाहिरबाट मगाउनु पर्ने थियो, ढिला भयो मानौ, तर क्वारेन्टाइन आइसोलेसनका कामहरू त हामीले प्रभावकारी ढंगले गर्न सक्थ्यौं नि। तर अफसोस, हामीले बनाएका क्वारेन्टाइनहरूमा एउटै बेडमा 2 जना, मास्कको सट्टा गलबन्दी, पानी शौचालयको दुर्दशा, डब्लुएचओको नियम नपुगेको क्वारेन्टाइनले के कोरोनालाई रोकथाम गर्न सकिएला? यसबारे राज्यले गम्भीर ढंगले सोच्न जरुरी छ। गरिब देश, धनीका लागि बनाइएका महँगा अस्पताल, महामारी जुन बखत पनि आउन सक्छ भन्ने सोच नराखी बनाइएका स्वास्थ्य संरचना नीतिहरू र शक्ति राष्ट्र अनि बडे बडे दिग्गजहरूलाई पनि नछोडेको कोरोनाबाट हामीले हामीलाई आफैले मात्रै बचाउन सक्छौँ। त्यसका लागि घर बाहिर ननिस्कौँ, भिडभाडमा नजाउँ, साबुन पानीले बारम्बार हात धोऔँ, रुगाखोकी वा सामान्य ज्वरो आएको छ वा बाहिर नगई नहुने पेसा छ भने घरभित्रै पनि एक अर्कासँगको दूरी बढाउँ। कोरोना संक्रमण नफैलिने तरिकाहरूबारे सतर्क रहौँ। यति गरियो भने चाहिँ हामी सुरक्षित नै रहन्छौँ। यसबारे तपाईँको सुझाव के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।